नमस्ते मित्रहरू, आज पनि केही प्रास सम्बन्धी प्रासमा सोध्न सक्ने अति महत्त्वपूर्ण प्रश्नहरू ल्याएर म उपस्थित भइसकेको छु र तपाईहरू आफ्नो यो भिडियो हेरेर ज्ञान बढाउनुहोला है त। यसबाट चाहिँ प्रश्नहरू आउन सक्ने सम्भावना अति नै भएको हुनाले मैले प्रश्न बनाएको छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ, शिक्षा ऐनको कतिौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्डमा 13 जना पदाधिकारी रहने व्यवस्था गरेको भन्दा आठौँ संशोधन है। आठौँ संशोधन कहिले भएको हो भनेपछि आठौँ संशोधन 2073 साल 3 महिना 15 गते भएको हो है। अब अर्को प्रश्न त्यसै गरी कुन व्यवस्थापनविदको नाम कर्मचारी तन्त्रको सिद्धान्तसँग सम्बन्धित छ भनेपछि म्याक्स वेबर है। कुन व्यवस्थापनविदको नाम कर्मचारी तन्त्रको सिद्धान्तसँग सम्बन्धित छ भनेपछि म्याक्स वेबर हो र उहाँ जर्मनीको हुनुहुन्थ्यो है। उहाँ चाहिँ म्याक्स वेबर कहाँको हुनुहुन्थ्यो भनेपछि जर्मनीको हुनुहुन्थ्यो। त्यसै गरी अर्को छ, कक्षा 8 को शैक्षिक प्रमाणपत्र विदेशी बोर्डको भए नेपालमा त्यसको समकक्षता कसले निर्धारण गर्दछ भन्दा त्यसको समकक्षता चाहिँ स्थानीय तहले नै गर्छ। तर त्यही विद्यालय तहको चाहिँ 10 र 12 को शैक्षिक प्रमाणपत्र यदि विदेशी बोर्डको भए त्यसको समकक्षता चाहिँ नेपालमा कसले गर्ने भयो त भन्दा पाठ्यक्रम विकास केन्द्रले है। अर्को प्रश्न छ, दुर्लभ वन्यजन्तु हाब्रे, हाब्रे भनेको रेड पान्डा है। रेड पान्डाको प्रजनन केन्द्र कहाँ रहेको छ भन्दा इलामको सन्दकपुर गाउँपालिका। कहिलेकाहीँ यो पनि सोध्न सक्छ, सन्दकपुर गाउँपालिका कहाँ पर्छ भनेर पनि सोध्न सक्छ। न लोकसेवाले नसोध्ने कुरा होइन, यो सोध्न सक्छ। सन्दकपुर गाउँपालिका चाहिँ इलाममा पर्छ, किनकि त्यहाँ प्रसिद्ध प्रसिद्ध ठाउँ जुन छ त्यस्तो त्यस्तो ठाउँ सोध्न सक्छ। मैले एकचोटि देखेको थिएँ एयरलाइन्सको, नेपाल एयरलाइन्सको इक्जाममा हो केमा चाहिँ अजयमेरु गाउँपालिका कुन जिल्लामा पर्छ भनेर पनि सोधेको थियो। त्यस्तो सोध्न सक्ने लोकसेवाले चाहिँ सन्दकपुर गाउँपालिका कुन जिल्लामा पर्छ भनेर पनि सोध्न सक्छ है त। त्यो चाहिँ बुझिराख्नु पर्यो। त्यसपछि अर्को प्रश्न छ, राणाकालीन प्रशासनिक व्यवस्थामा कुन रूपमा चलेको थियो प्रशासनिक व्यवस्था? राणाकालीन प्रशासनिक व्यवस्था चाहिँ पारिवारिक रूपमा चलेको थियो है। राणाकालीन प्रशासनिक व्यवस्था कुन रूपमा चलेको थियो भन्दा पारिवारिक रूपमा। अर्को प्रश्न छ, राणाकालीन प्रशासनिक व्यवस्थामा राज्यको वास्तविक शासकका रूपमा को रहन्थ्यो? राणाकालीन प्रशासनिक व्यवस्थामा राज्यको वास्तविक शासकको रूपमा को रहन्थ्यो भन्दा यसको एन्सर हुन्छ प्रधानमन्त्री रहन्थ्यो। त्यसै गरी अर्को छ, राणा शासन पूर्व सैनिक चौकी वा गढीका प्रमुख व्यक्तिलाई के भन्थ्यो भन्दा उमराब है। राणा शासन पूर्व सैनिक चौकी वा गढीका प्रमुख व्यक्तिलाई उमराब भन्थ्यो। त्यसपछि अर्को प्रश्न छ, राणा शासन पूर्व वैदेशिक मामिला हेर्ने हाकिमलाई के भनिन्थ्यो भन्दा यसको एन्सर हुन्छ मिरा मुन्सी, MERE Meera Munshi, हालको परराष्ट्र सचिव जस्तै पहिला चाहिँ मिरा मुन्सी है। त्यसै अर्को प्रश्न छ, राणा शासनकालभन्दा अघि नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए भन्दा 6 जना है। त्यो 6 जना को को हुन् भन्दा सबैभन्दा पहिला चाहिँ विक्रम सम्वत 1863 मा भीमसेन थापा प्रधानमन्त्री बनेका हुन् नेपालका है। र त्यसपछि चाहिँ श्री रङ्गनाथ पौडेल, उहाँ चाहिँ 1894 मा बन्नुभयो। 1863 देखि 1894 सम्म भीमसेन थापाले प्रधानमन्त्री भएर उहाँ बस्नुभयो। त्यसपछि रङ्गनाथ पौडेल, त्यसपछि श्री पुष्कर शाह तेस्रो व्यक्ति, चौथो चाहिँ श्री रणजङ्ग पाण्डे, पाँचौँ व्यक्ति श्री माधव सिंह थापा र छैटौँ चाहिँ श्री फत्तेजङ शाह। फत्तेजङ शाह 1902 देखि 1903 सम्म भयो र त्यसपछि 1903 असोजमा भएको कोत पर्वको कारणले चाहिँ राणा शासन उत्पन्न भयो, त्यहीँबाट है राणा शासनको उदय भयो भन्नु पर्यो र त्यहाँबाट चाहिँ राणा शासन सुरु भयो र राणा शासन हुनुभन्दा पहिला नेपालका 6 जना प्रधानमन्त्री भइसकेका थिए है। अर्को प्रश्न छ, नेपाल राज्यभर कार्यालय समय 10 देखि 5 बजेसम्म निर्धारण गरी कहिलेदेखि लागू गरियो भन्दा 2065 वैशाख 1 गतेदेखि है। भनेपछि त्यसै अर्को प्रश्न छ, काठमाडौँ उपत्यकामा कहिलेदेखि कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म कायम गरेको थियो भन्दा विक्रम सम्वत 2056 भदौ 1 गतेदेखि है। काठमाडौँ उपत्यकामा चाहिँ पहिला 9 देखि 5 बजेसम्म कार्यालय समय कायम गरेको थियो है 2056 भदौ 1 गतेदेखि। तर देशैभरि चाहिँ त्यसपछि के भयो, 2065 वैशाख 1 गतेदेखि चाहिँ 10 देखि 5 बजेसम्म निर्धारण गर्ने व्यवस्था गर्यो है। अनि अर्को प्रश्न छ, शिक्षकको अनिवार्य अवकाश हुने उमेर कति हो भन्दा 60 वर्ष। निजामती कर्मचारी कति वर्षको उमेरसम्म आफ्नो पदमा रहन सक्छ भन्दा 58 वर्ष। अर्को प्रश्न छ, नेपालमा पहिलोपल्ट प्रशासनिक कार्यविधि नियम नीति गर्ने ऐन कहिले ल्यायो?
भन्दा विक्रम सम्वत 2013 साल है। 13 सालमा पहिलोचोटि निजामती सेवा ऐन आयो हैन। त्यसलाई चाहिँ यसरी पनि सोध्न सक्छ, नेपालमा पहिलोपल्ट प्रशासनिक कार्यविधि नियम नीति गर्ने ऐन कहिले ल्यायो भन्दा यसको एन्सर हुन्छ विक्रम सम्वत 2013। त्यसै गरी अर्को प्रश्न छ, लिच्छवीकालीन शासन व्यवस्थामा कुथेर अधिकरणले के काम गर्दथ्यो भन्दा राजस्व उठाउने काम गर्दथ्यो है। लिच्छवीकालमा कुथेर अधिकरणले के गर्दथ्यो भन्दा राजस्व उठाउने काम गर्थ्यो हैन। लिच्छवीकालमा चाहिँ चारवटा अधिकरणहरूको व्यवस्था गरेको थियो। त्यो चारवटा अधिकरण भनेको कुथेर, मापचोक, लेङबल, सुल्ली वा सुल्ल यो थियो भने यो कुथेर अधिकरणले खास गरी लिच्छवीकालमा राजस्व सङ्कलन बाहेक अरू काम भनेको यसको जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा पनि भनिन्थ्यो। त्यसै गरेको छ मापचोक भनेर हामी जसलाई भन्छौँ, त्यो मापचोक भनेको चाहिँ विवाह, पार पाचुके तथा सम्पत्ति सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकायलाई चाहिँ मापचोक अधिकरण भन्थ्यो। त्यसै गरी लिङ्गबल भनेको यो भनेको लिच्छवीकालमा चाहिँ कुलो तथा खानेपानी सम्बन्धी कार्यको व्यवस्थापन गर्ने निकाय थियो है। र यो सुल्ली वा सोल्ल भनेको यो चाहिँ अति इम्पोर्टेन्ट थियो। यो कस्तो थियो भने पञ्चअपराध सम्बन्धी मुद्दा हेर्ने है। त्यो पञ्चअपराध अन्तर्गत के के पर्थ्यो भन्दा चोरी, हत्या, परस्त्री हरण, राजद्रोह र अपराधमा सघाउनेलाई यो पञ्चअपराध है। र यो एउटा अर्को कुरा बुझिराखौँ, लिच्छवी राजाहरू चाहिँ सूर्यवंशका थिए है। यो सूर्यवंशी राजाहरू भनेको लिच्छवी राजाहरू हुन्। त्यसै गरी अर्को प्रश्न छ, वैदिक कालमा राजालाई के भनिन्थ्यो भनेपछि के भनिन्थ्यो रहेछ त? गोप भनिन्छ भने। त्यस्तै अर्को प्रश्न छ, किराँतकालीन समयमा राजालाई हाङ भनिन्थ्यो भने मन्त्रीलाई के भनिन्थ्यो भनेपछि तोङम्याङ है। कहिलेकाहीँ सोध्न सक्छ, किराँतकालीन समयमा राजालाई के भनिन्थ्यो भनेपछि हाङ भनिन्थ्यो, हाङ भनिन्थ्यो है। यो चाहिँ इतिहासबाट क्वेसन सोध्ने त एउटै क्वेसन हो, अब कुन क्वेसन आउँछ भनेर त्यही कुनै पनि क्वेसनलाई चाहिँ यो आउँदैन होला भनेर पढ्न छोड्नु भएन है। त्यो यो पनि जानिराख्नु पर्यो, किराँतकालीन समयमा राजालाई चाहिँ हाङ भनिन्थ्यो है। अब प्रश्नहरू अलि हार्ड नै आउने भयो हुनाले, किनकि कम्पिटिसन धेरै दह्रो छ, धेरै धेरै एकदमै एकदमै धेरै मानिसहरू, धेरै स्टुडेन्टहरूसँग कम्पिटिसन गर्नुपर्ने छ। त्यही भएर चाहिँ अलिक क्वेसन पनि त्यस्तै हार्ड नै सोध्ला जस्तो भयो हुनाले मैले अलिकति आजलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू चाहिँ यसमा तपाईँहरूलाई दिएको छु है। कुनै दिन अप्ठ्यारो क्वेसन सोधौँला, कुनै दिन राखौँला है, कुनै दिन चाहिँ सजिलो क्वेसन राखौँला। त्यही भएर यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिराख्नु होला है। त्यसै गरी अर्को प्रश्न छ, कृषि विकास बैङ्क कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेपछि कृषि विकास बैङ्क अर्थ मन्त्रालय अन्तर्गत पर्दछ है। यो चाहिँ सजिलै प्रश्न छ, तर कुनै बेला चाहिँ अर्थ मन्त्रालय नदिएर अन्य मन्त्रालय दिन्छ र अन्तिम अप्सनमा कुनै पनि मन्त्रालय अन्तर्गत नपर्ने पनि जनाएको छ भनेपछि यसमा पनि राख्न सकिन्छ, तर अर्थ मन्त्रालय दिइसकेको छ भने त्यहाँ टिक लाउने भयो। त्यसपछि अर्को छ, नेपालमा नमुना गाविसको अवधारणा कहिलेदेखि ल्यायो भन्दा 2052 पुस 20 गते। अर्को प्रश्न छ, युनेस्कोलाई कुन मन्त्रालयले हेर्ने व्यवस्था छ भन्दा शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय युनेस्कोले हेर्ने गर्ने गर्छ। त्यसै गरी अर्को प्रश्न छ, एनएन बुचको नेतृत्वमा कति सदस्य टोली नेपाल आएको थियो भन्दा 3 जनाको। बाँकी 2 सदस्य को थिए? केजी मटरानी र एसके आनन्द। अर्को प्रश्न छ, नेपालमा हालसम्म कतिवटा प्रशासन सुधार आयोग गठन भइसकेका छन् भन्दा 5वटा। त्यसपछि अर्को प्रश्न छ, नेपालको प्रशासनलाई सुधार गरी आधुनिकीकरण गर्न बुच कमिसनको गठन कहिले भयो भन्दा विक्रम सम्वत 2009 सालमा है। 2009 सालमा के भएर रहेछ भन्दा नेपालको प्रशासनलाई सुधार गरी आधुनिकीकरण गर्न बुच कमिसन चाहिँ गठन भएको रहेछ है। त्यसै गरी यो 20 सदस्यीय शिक्षा बोर्डको स्थापना पनि भयो है 2009मा, र त्यहाँ चाहिँ यसको अध्यक्षता रुद्रराज पाण्डे हुनुभयो 2009मै है। असार 5 गते नेपाल स्काउटको स्थापना पनि भयो 2009 असार 5 गते। त्यो 2009मा यो घटना भएको छ भनेर पनि बुझिराख्नु होला है त। अर्को प्रश्न छ, मल्लकालमा बडा हाकिमलाई के भनिन्थ्यो भन्दा के भनिन्छ त? परमान भनिन्छ। अर्को प्रश्न छ, नेपालमा पहिलो पटक अड्डा खानामा हडताल कहिले भयो भन्दा 2009 जेठ 19 गते है। नेपालमा पहिलोपटक अड्डा खानामा हडताल कहिले भयो भन्दा 2009 जेठ 19 गते। अर्को प्रश्न छ, सबै साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिले भएको हो भन्दा 2018 जेठ 9 गते। सबै साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिले भयो भन्दा 2018 जेठ 9 गते। त्यसै गरी अरू कुरा 2018मा के के भएको छ भनेर बुझ्नु होला भनेपछि हरिहर भवनमा नेपाल राष्ट्रिय पुस्तकालय सर्वसाधारणको लागि खुल्ला गरियो है। वैशाख 25 गतेका दिन विश्वबन्धु थापाको अध्यक्षतामा 11+1 र 12 सदस्यीय सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन भयो। त्यसै गरी त्रिभुवन विश्वविद्यालयले परीक्षाको माध्यम नेपाली भाषामा स्वीकार है। नेपाली भाषामा कहिलेदेखि त्रिभुवन विश्वविद्यालयले परीक्षाको माध्यम नेपाली भाषामा स्वीकार गर्यो भन्दाखेरि 2018देखि गरेको हो है। त्यसै गरी अर्को प्रश्न छ, सम्पूर्ण सरकारी कार्यालयहरूमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो भन्दा विक्रम सम्वत 2019 पुस 1 गतेदेखि। अरू 2019मा के के भएको छ? मुद्रा सङ्ग्रहालय, अभिलेखालय स्थापना, माध्यमिक शिक्षा सङ्घको स्थापना, शिक्षा ऐन जारी है। 1996को शिक्षा इस्तिहारपछिको पहिलो शिक्षा ऐन नेपाल राजपत्रमा प्रकाशित भएको, तत्पश्चात तोकिएको जिल्लामा नियुक्त प्राथमिक शिक्षा लागू गरिएको भनेको छ। अर्को प्रश्न छ, जिल्ला कार्यालयलाई कहिलेदेखि जिल्ला प्रशासन कार्यालय बनाइयो भन्दा 2048 जेठ 21 गते। त्यो 2048 जेठ 21 गतेभन्दा पहिला के भनिने रहेछ त जिल्ला प्रशासनलाई? जिल्ला कार्यालय। त्यसपछि अर्को प्रश्न छ, प्रशासन कार्यमा द्रव्य शाहलाई सहयोग गर्ने 6 थर घर कुन कुन थिए भन्दा 6 थरहरू चाहिँ पाण्डे, पन्त, अर्याल, बोहरा, खनाल र राणा रहेका थिए। पाण्डे, पन्त, अर्याल, बोहरा, खनाल र राणा। अर्को प्रश्न छ, लिच्छवीकालीन समयमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो भन्दा विषयपति। अर्को प्रश्न छ, जन्म, मृत्यु, विवाह दर्ता सम्बन्धी कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दा स्थानीय विकास। अर्को प्रश्न छ, सरकारी कामकाजहरू नेपाली भाषामा नै गर्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो भन्दा 2021 वैशाख 2 गते। अर्को प्रश्न छ, पृथ्वीनारायण शाहको पालामा राष्ट्रको आम्दानी र खर्चको व्यवस्था गर्ने केन्द्रीय निकाय कुन थियो भन्दा कोशी तोसाखाना, कोशी तोसाखाना। अर्को छ, कर्मचारी सञ्चय कोषको कुन कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दा अर्थ मन्त्रालय। कर्मचारी सञ्चय कोष कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दा अर्थ मन्त्रालय। अर्को छ, खजना र कोशी तोसाखाना सम्बन्धी काम गर्ने कर्मचारीलाई के भनिन्थ्यो भन्दा खजान्ची। खजना र कोशी तोसाखाना सम्बन्धी काम गर्ने कर्मचारीलाई खजान्ची भन्थ्यो, खजान्ची है, खजान्ची है। खजना र कौशी तोसाखाना सम्बन्धी काम गर्ने कर्मचारीलाई के भन्थ्यो भन्दा खजान्ची, खजान्ची। शाहकालीन प्रशासनिक व्यवस्थामा खरिदारको मुख्य काम के हुन्थ्यो भन्दा लेखापढी। अर्को छ, हालको निजामती किताबखानालाई राणाकालमा के भनिन्थ्यो भन्दा कमान्डरी किताबखाना। अर्को छ, राणा शासनकालमा प्रधानमन्त्रीपछि मुख्य अधिकारी को हुन्थ्यो भन्दा कमान्डर इन चिफ। यो राणा शासनकालमा प्रधानमन्त्रीपछि मुख्य अधिकारी को हुने रहेछ त भन्दा कमान्डर चिफ। त्यसपछि अर्को प्रश्न छ, निजामती कर्मचारीलाई स्थानीय नियुक्ति दिँदा, सरी है, यो स्थायी हो, स्थानीय भइहाल्छ, स्थायी नियुक्ति दिँदा कति समय परीक्षणकालमा राखिन्छ भन्दा पुरुषको लागि 1 वर्ष र महिलाको लागि 6 महिना। अर्को प्रश्न छ, मुख्य सचिव र सचिवको पदावधि कति वर्ष हुन्छ भन्दा मुख्य सचिवको पदावधि 3 वर्ष र सचिवको पदावधि 5 वर्ष रहन्छ। अर्को प्रश्न छ, दरबन्दी सिर्जना गर्दा कसको अनुमति नलिई सिर्जना गर्न पाइँदैन भन्दा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय। अर्को प्रश्न रहेको छ, राजपत्र अनङ्कित पदमा नियुक्त हुन 18 वर्ष उमेर पुगेको हुनुपर्दछ भने राजपत्राङ्कित पदमा नियुक्त हुन कति वर्ष पुग्नुपर्छ त 21 वर्ष। अर्को प्रश्न छ, कुनै मन्त्रालय वा विभागले नतोकेको काम कुन मन्त्रालयले गर्दछ भन्दा गृह मन्त्रालय। सार्वजनिक बिदा घोषणा कुन मन्त्रालयले गर्छ त भन्दा गृह मन्त्रालय। अर्को छ, प्रशासनमा एक्स एन्ड वाइको सिद्धान्त केसँग सम्बन्धित छ भन्दा उत्प्रेरणा। एक्स र वाइ सिद्धान्त केसँग सम्बन्धित रहेछ त? उत्प्रेरणा। अर्को छ, सार्वजनिक प्रशासनको क्षेत्रमा बहुचर्चित पोस्टकोड सिद्धान्तका प्रतिपादक कसले गरेका हुन् भन्दा लुथर गुलिक। लुथर गुलिकले पोस्टकोडको सिद्धान्तका प्रतिपादन गरेका हुन्। अर्को छ, पृथ्वीनारायण शाहका पालामा कर्मचारीहरूलाई जागिरको रूपमा दिइने जग्गालाई के भनिन्थ्यो भन्दा खानगी र खुवा। खानगी र खुवा। अहिले खानगी प्रथा भनेको के हो भन्दा चाहिँ यो कर्मचारीलाई जागिरको रूपमा दिने जग्गा थियो त्यो पृथ्वीनारायण शाहको पालामा, त्यही व्यवस्थालाई चाहिँ खानगी र खुवा भन्छ। अर्को छ नेपालमा सर्वप्रथम फिल्ड मार्शल पद पाउने व्यक्ति को हुन् भन्दा रुद्र शमशेर। अर्को प्रश्न छ निजामती सेवामा राजपत्राङ्कित तृतीय श्रेणी भन्नाले केलाई बुझाउँछ भन्दा शाखा अधिकृत। नेपाल शिक्षा सेवा अन्तर्गत कति समूह र उपसमूह छन् भन्दा 9वटा समूह र 18वटा उपसमूह। अर्को प्रश्न छ आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुन् भन्दा अब्राहम मास्लो। अर्को प्रश्न छ निजामती सेवामा राजपत्र अनङ्कित प्रथम श्रेणी भन्नाले केलाई बुझाउँछ भन्दा राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको नायब सुब्बा सरलाई बुझाउँछ। अर्को छ पिटर प्लान केसँग सम्बन्धित छ भन्दा कर्मचारी पदोन्नति। र त्यसै गरी अर्को प्रश्न छ कर्मचारीहरूको मनोनयन, सरुवा, बढुवा, बर्खास्त आदि मनोमानी ढङ्गले गर्ने कार्यलाई के भनिन्छ भन्दा पजनी भन्छ है। आजलाई यति नै, बाँकी अन्य भिडियोमा लिएर आउने नै छु भन्दै आजलाई बिदा माग्नुभन्दा अगाडि तपाईँलाई एउटा रिक्वेस्ट गरेँ, यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है, कुनै प्रश्नमा डाउट छ भने त्यसै गरी सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले नयाँ नयाँ भिडियो ल्याएर आउनेछु तपाईँहरूको लागि र तपाईँहरूको ज्ञान बढ्नेछ भन्दै आजलाई बिदा मागेँ है त।